त्यही भएर अब नेपालले नेतृत्व लिने कुराहरू पनि यही हो कि हाम्रो देश एउटा चाहिँ यस्तो उद्गम स्थल हो जहाँ हामीले हेर्नुभयो भने तपाईँले 60 मिटरदेखि 8848 मिटरसम्मको भूभाग छ भने यति जैविक विविधताले धनी देश छ कि यहाँ हामीले चाहिँ साँच्चै नै जलवायु परिवर्तनले तल्लो तटीय र माथिल्लो तटीय क्षेत्रमा कस्तो असर पार्छ भन्ने खालको सिकाइ गर्नको लागि पनि लिभिङ ल्याबोरेटरी भने जस्तै अङ्ग्रेजीमा यो अध्ययन गर्नको लागि, सिक्नको लागि, बुझ्नको लागि, जान्नको लागि र कस्तो उपायहरू हामीले समाधानका उपायहरू निकाल्नुपर्छ भनेर वैज्ञानिकहरू र नीति निर्माताबीच छलफल गर्नको लागि उत्तम स्थान हो। त्यही भएर यो उद्गम स्थलमा हामीले सम्मेलन गर्नु र नेपालले नेतृत्व लिनु एउटा मात्रै महत्त्वको विषय होइन कि यसले दूरगामी असर गर्छ। हामीले विश्वलाई त्यो अध्ययन गर्न, त्यो बुझ्नको लागि, त्यो मनन गर्नको लागि हामीले त्यो खालको चाहिँ स्पेस प्रोभाइड गर्न सक्छौँ। त्यही भएर नेपालले नेतृत्व त लिने हो, तर नेपालले अन्य मुलुकहरूसँग जुन साझेदारी, जुन सहकार्य हामीले गर्नुपर्छ त्यो विस्तार गर्नुपर्छ। त्यसमा हामीले त्यो डिप्लोमेसीलाई पनि ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यसबाट नेपालले आफ्नो स्वार्थलाई हेर्ने हो, आफ्नो इन्ट्रेस्टलाई हेर्ने हो। हाम्रो इन्ट्रेस्ट के हो त? राष्ट्रको इन्ट्रेस्ट के हो? हामी के चाहन्छौँ? यो हिमाल, मानव र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय विज्ञ संवादपछि हामी के चाहन्छौँ भने यो मुद्दा विश्वव्यापीकरण होस्। मुद्दा विश्वव्यापीकरण भएपछि के हुन्छ? यो सम्बन्धी हामीले अन्तर्राष्ट्रिय स्तरमा र संयुक्त राष्ट्रसङ्घ र यो महासन्धि अन्तर्गतका बैठकहरूमा यो एकीकृत होस्। एउटा एकीकृत भएपछि के हुन्छ भनेपछि यसबाट हुने फाइदाहरूमा हामीले हाम्रो अधिकार जलवायु न्याय स्थापित गर्नको लागि हामीलाई चाहिने आवश्यक वित्त, त्यो पनि अब हाम्रो हिमाली क्षेत्रमा जुन जोखिम सङ्कटासन्नता छ र जति हानि नोक्सानी हामीले बेहोरेका छौँ त्यो सम्बन्धी हामी अग्रपन्थीमा रहेको जोखिमको मुलुक भएको हुनाले अब फेरि नेपाल अल्पविकसित राष्ट्रबाट लो मिडल इन्कममा जाँदाखेरि हाम्रो मुद्दा के हो त? हाम्रो मुद्दा भनेको हिमाल हो। हाम्रो मुद्दा भनेको यो क्षेत्रमा भएको पारिस्थितिकी प्रणाली, सामाजिक अर्थव्यवस्थामा जलवायु परिवर्तनले पारेको नकारात्मक असरलाई विश्वले ध्यान दिनुपर्छ। त्यसलाई सम्बोधन समाधान गर्नको लागि विश्वको चाहिँ आर्थिक हिसाबले, प्राविधिक हिसाबले हामीलाई छुट्टै हिसाबले सहयोग गर्नुपर्छ भन्ने भित्र अन्तरात्मामा हाम्रो त्यो इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्ट हो कि हामीले यो मुद्दा मार्फत चाहिँ वित्तमा हाम्रो पहुँच, यो मुद्दा मार्फत हामीले चाहिँ प्रविधिमा हाम्रो पहुँच र यो मुद्दा मार्फत चाहिँ हामीलाई प्राथमिकतामा राख्नको लागि महासन्धिका विभिन्न खाले बैठकहरू र महासन्धिमा हुने जुन निष्कर्ष र जुन निर्णयहरू छन् त्यो निर्णय प्रक्रियामा यो भूभाग र यो भूभागका जनताहरू पनि समेटुन् र ती जनताहरूले प्रत्यक्ष रूपमा चाहिँ लाभ पाउने खालको चाहिँ संयन्त्र विकास होस् भन्ने हाम्रो राष्ट्रिय इन्ट्रेस्ट हो, नेसनल इन्ट्रेस्ट। अब त्यो नेसनल इन्ट्रेस्टलाई चाहिँ व्यक्त गर्नको लागि त हामीले यी विज्ञ छलफलबाट यहाँ के भइरहेको छ जलवायु परिवर्तनमा, विज्ञानले के भन्छ, समुदायले कसरी बुझिरहेका छन्, हानि नोक्सानी कुन स्केलमा भइरहेको छ, कति चाहिँ यसले चाहिँ हाम्रो अर्थव्यवस्था, सामाजिक, आर्थिक, सांस्कृतिक धरोहरलाई यसले चाहिँ असर गरिरहेको छ भन्ने त्यो संवेदनशीलतालाई बुझाउनको लागि नेपालमा लिएर गराउँदाखेरि हामीले त्यो प्रष्ट रूपमा हामीले एउटा विज्ञान, हामीले भोगेका समस्या र यसबाट भएको हानि नोक्सानी हामी भन्न सक्छौँ। एक दोस्रो, हाम्रो जस्तो मुलुक पनि ले जुन किसिमको यस्तो उतार चढावबाट जति हानि नोक्सानी र भइरहेको छ त्यसको समाधानका उपायहरू के हुन् त? हामीले समुदाय स्तरमा गर्ने, हामीले राष्ट्रिय स्तरमा गरेका असल अभ्यासहरू मात्र नभइकन यो क्षेत्रमा जलवायु परिवर्तनको अनुकूलन, उत्थानशीलता र न्यूनीकरणमा हामीले खेलेको अग्रणी भूमिका र के गरिनुपर्छ समाधानका उपायको बारेमा विश्वको ध्यान आकर्षण गर्ने, त्यो बारेमा छलफल गर्ने कुरा यसले चाहिँ प्रदान गर्न सक्छ भने तेस्रो कुरा के हो भने हामीले हामी जस्तै अन्य मुलुकहरू र नेपाललाई माया गर्ने त्यस्ता राष्ट्रहरूलाई नेपालको आफ्नो युनिकनेस र आफ्ना समस्याहरूप्रति संवेदनशील हुनको लागि, त्यो अझै चासो बढोस् भन्नको लागि र उहाँहरूसँग सहकार्य गर्नको लागि पार्टनरसिपको चाहिँ यसले ढोका खोल्छ भने सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीले हिमालका मुद्दाहरू अगाडि सार्दाखेरि हामीलाई अन्य राष्ट्रहरूको सहयोग चाहिन्छ। खालि हिमालको मात्रै कुरा गरेर हुँदैन, अघि मैले भने। त्यही भएर हामीले तल्लो तटीय समुद्र तटका राष्ट्रहरू, अन्य विकसित राष्ट्रहरूको पनि साथ लिनुपर्ने भएको हुनाले यो हाम्रो मुद्दालाई उनीहरूले कसरी बुझ्छन्, उनीहरू कसरी चाहिँ संवेदनशील हुन्छन् र उनीहरूलाई ग्रहण गराउनको लागि हामीले के चिज पस्किने हो भन्ने बारेमा नेपालमै भइसकेपछि त्यसले त्यो खालको चाहिँ एउटा स्पेस र फोरम दिन्छ भन्ने मैले बुझेको छु। त्यही भएर 1 2 3 4 गर्दा तत्काल रूपमा हामीले बनमा हुन लागेको अन्तर्राष्ट्रिय विज्ञहरूको चाहिँ जुन छलफल हुन्छ साफ्टा अन्तर्गत, त्यो छलफलको लागि यसले चाहिँ केही खुराकहरू, यसले इन्ग्रेडियन्ट्स दिन्छ, के विषयमा छलफल हुनुपर्छ, कुन विषय प्राथमिकतामा राखिनुपर्छ भन्छ भने त्योभन्दा पछि कपमै यसलाई चाहिँ एजेन्डाको रूपमा लैजाने, त्योभन्दा पछाडि यो चाहिँ एउटा मुख्य मुद्दा भएर एजेन्डामै रहेर छलफलै होस् र यो सम्बन्धी छुट्टै कार्यक्रम बनोस्, हामीलाई छुट्टै वित्त होस्, हामीलाई छुट्टै सहयोगको प्रावधान होस् र हामीलाई त्यो किसिमको चाहिँ हामीलाई फाइदा होस् भन्ने हाम्रो यो दीर्घकालीन हाम्रो सोच रणनीतिका साथ यस्ता किसिमका बैठकहरू चाहिँ आयोजना भएका हुन्। र यो बैठकको चाहिँ मुख्य मर्म र मुख्य महत्त्व के हो भने नेपालको आफ्नो इन्ट्रेस्ट अनुसार हामीले यसबाट के फाइदा लिन सक्छौँ र हामीले भोगेको समस्यालाई यो एउटा विन्डो, एउटा अवसरको रूपमा हामीले लिएर वित्तीय प्राविधिक जुन सहयोग हामीलाई चाहिन्छ त्यो कसरी जुटाउन सकिन्छ, अन्तर्राष्ट्रिय समर्थन कसरी जुटाउन सकिन्छ भन्नेमा यसले ठोस इनपुट दिन सक्छ भन्ने हो। तर सुरुवात हो, त्यो भएर हामीले चाहिँ सुरुवात हामीले गर्दैछौँ। यो बैठक हुने बित्तिकै सबै चिज त हुँदैन, त्यस पछाडि हामीले एउटा चाहिँ मार्गचित्र खडा कोरेर कसरी जाने त, यो मुद्दालाई अब बोनमा कसरी लग्ने, त्यसपछि कपमा कसरी लग्ने, त्यस पछाडि हुने अन्य बैठकहरू, अन्य डिप्लोमेटिक फोरमहरूमा हामीले यो मुद्दालाई चाहिँ कसरी स्थापित गर्न सक्छौँ, यसबाट हामी के लिने हो भन्ने कुरा हामी प्रष्ट भएर जानको लागि यो एउटा कोसेढुङ्गा साबित हुन सक्छ।
कोप 28सम्म जुन नेपालले रोल प्ले गर्यो माउन्टेन इस्युलाई स्थापित गर्नको लागि, त्यो नेपालको आफ्नो प्रयास थियो। अब चाहिँ यसलाई अलिकति बढी सङ्गठित रूपमा माउन्टेन कन्ट्रिजहरूलाई सबैलाई एउटै फ्लोरमा, एउटै फोरममा ल्याएर र उहाँहरूको पनि आफ्नो कन्ट्रीहरूमा माउन्टेन कन्ट्रिजहरूको आफ्नै किसिमको भल्नरेबिलिटी छ, सबैको नेपाल जस्तो पनि छैन, तर माउन्टेन भन्ने बित्तिकै एउटा लेभलको सिमिल्यारिटिज पनि छ त्यो कन्ट्रिजहरूमा। अब यो माउन्टेनको इस्युलाई स्थापित गर्नको लागि चाहिँ कलेक्टिभ भोइस चाहिँ रेज गरौँ। अब कलेक्टिभ भोइस रेज गर्नको लागि त्यो इभिडेन्सहरू जेनेरेट गर्नु पऱ्यो। इभिडेन्सहरू जेनेरेट गर्नको लागि माउन्टेन पिपुलको भोइस, माउन्टेन पिपुललाई क्लाइमेट चेन्जले गर्दा जुन इम्प्याक्ट परेको छ, त्यो इम्प्याक्टकोले गर्दा भल्नरेबिलिटी कस्तो छ, त्यो कुराहरू चाहिँ अगाडि उठाउने र त्यसलाई त्यो साइन्टिफिकली प्रोभेन, यो क्लाइमेट चेन्जले गर्दा माउन्टेन पिपुलहरू, इन्डिजिनस कम्युनिटिज र जुन परम्परागतदेखि काम गर्दै आएको, परम्परागतदेखिका जुन खेतीपाती सबै र इभेन त्यो इकोसिस्टम सर्भिसेसहरूको जुन इम्प्याक्ट छ त्यसलाई चाहिँ इभिडेन्स जेनेरेट गरेर नै यसलाई चाहिँ अगाडि ल्याउँ भन्ने हिसाबले यो चाहिँ गर्न लागि हो। अफकोर्स यसको फोकस चाहिँ अब कन्टेन्ट वाइज हेर्दाखेरि चाहिँ नेपालको माउन्टेन इकोनोमीमा पर्ने इम्प्याक्ट, नेपालको कल्चरमा पर्ने इम्प्याक्ट, लाइभलीहुडमा पर्ने इम्प्याक्ट, त्यो सबै विषयको एनालिटिकल रूपमा चाहिँ हेरिने र त्यसपछि आएको कुरालाई चाहिँ एउटा चाहिँ एनालिसिसको आधारमा इस्युजहरूलाई चाहिँ अगाडि राख्ने र प्लस अरू सबै माउन्टेन कन्ट्रीको एक भोइस बनाउने भन्ने छ। मैले एक्सपेक्ट गरेको अब सोचाइ त्यही लाइनमै छ, समथिङ एउटा डिक्लेरेसन, सबै माउन्टेन कन्ट्रिजहरू एक ठाउँमा आइसकेपछि सबैको कमन इस्युज माउन्टेनको के हो र भोलि पर्सि कपमा जाँदाखेरि सबैले आफ्नो आफ्नो हिसाबले अथवा अरू इन्टरनेसनल फोरममा जाँदाखेरि आफ्नो आफ्नो हिसाबले त्यो कमन इस्युजलाई एड्रेस गर्ने प्रयास गर्नुहुन्छ। र सबभन्दा मलाई लाग्छ यो माउन्ट इन्टरनेसनल डायलगको, एक्सपर्ट डायलगको, एक्सपर्ट डायलगको चाहिँ त्यो महत्त्वपूर्ण योगदान हुन्छ त्यसमा लाग्छ। अर्को यसमा दुईवटा पक्ष छ। अब यसमा अहिलेसम्मको सोचाइअनुसार एक्सपर्टहरूलाई त बोलाइने नै हो। अब क्लाइमेटमा काम गरेका इन्टरनेसनल एक्सपर्टहरू विभिन्न सङ्घ संस्थामा व्यक्तिगत रूपमा पनि जुन काम गरिराख्नु भएको छ उहाँ एक्सपर्टहरूलाई बोलाइएको छ। उहाँहरूको डेलिब्रेसनले एउटा तथ्यलाई स्थापित गर्छ अथवा त्यो तथ्यलाई नै अगाडि लिएर जानुपर्ने हुन्छ, त्यसको लागि आधार तयार गर्छ, त्यो ठुलो कुरा हो। त्यसपछि जोडिएको छ पोलिटिकल लिडरसिपसँग।
विभिन्न कन्ट्रीबाट माउन्टेन कन्ट्रीका पोलिटिकल लिडरसिपहरूलाई पनि बोलाइएको छ। प्रधानमन्त्रीको लेभलमा धेरै ठाउँबाट लिडरसिपहरू आउने सम्भावना चाहिँ छ। प्लस अब हामी जुन नेपालमै बसेर काम गरिरहेछौँ, हामीहरू समेत त्यहाँ हुन्छौँ। त्यसले के देखाउँछ भने नेपाल सरकारको अठोट र एउटा यसलाई अगाडि लिएर जाने खालि पोलिटिकल कमिटमेन्टको मात्रै कुरा भएन, एउटा चाहिँ साइन्सको आधारमा तथ्यलाई स्थापित गर्दै र यसलाई चाहिँ अगाडि लिएर जानुपर्ने हुन्छ भन्ने किसिमको एउटा लिगेसी क्रिएट गर्ने पोलिटिकल लिडरसिपहरूबाट र त्यसरी हामीले अगाडि चाहिँ राख्न सक्यौँ भने जुन माउन्टेन कन्ट्रीको एजेन्डा हो, अब एडप्टेसन मिटिगेसन छँदैछ, तर खास गरी अब लस एन्ड ड्यामेजको कुराहरू, त्यो फन्डिङको कुराहरू, टेक्नोलोजी ट्रान्सफरको कुराहरू, त्यो अझ बढी माउन्टेन कन्ट्रिजहरूको लागि चाहिँ जुन जटिलता छ त्यो जटिलताहरू साम्य भएर सजिलो रूपमा फन्डको एक्सेस प्लस लस एन्ड ड्यामेजको लागि काम गर्ने, त्यो फन्डको एक्सेस गर्ने चाहिँ सुगम, बढी सुगम हुन्छ भने जस्तो चाहिँ मलाई लाग्छ। र त्यो चाहिँ स्थापित हुन्छ, एकचोटि स्थापित भइसकेपछि नेपालले सधैँ सधैँको लागि त्यो सजिलो हुन्छ। सो अहिलेको इफोर्ट्स जुन नेपालले गरिरहेको छ त्यो भोलि पर्सिको लागि पनि यसले चाहिँ ठुलो महत्त्व राख्छ। अब we are on the top, हामी चाहिँ सबभन्दा टपमा छौँ। सगरमाथा हाम्रै देशमा छ, सगरमाथाको विश्व चिनारी छ, सगरमाथा पग्लिँदै गएको छ, हिउँहरू पग्लिँदै गएको छ, त्यो हामीले देखिरहेको छौँ। त्यो नेपालको मात्रै लस होइन, अब त्यो सगरमाथा पग्लेर जुन त्यसको हिम श्रृङ्खलाहरू जुन एक किसिमले त्यो बिस्तारै बिस्तारै क्षतिग्रस्त हुँदै गएको छ, त्यसको इम्प्याक्ट त अब तल्लो भेगमा बस्ने त्यो जनताहरू त्यो कन्ट्रिजहरूमा त छँदैछ। त्यो अब खास गरी बिलियन्स अफ पिपुल त्यो नेपाल, बङ्गलादेश, इन्डिया र त्यो अझ त्यो साउथतिर बस्ने थुप्रै थुप्रै त्यो मुलुकहरूमा त्यसको चाहिँ प्रभाव पर्छ। त्यस कारणले अब त्यो सगरमाथा किन हिउँ किन भन्ने कुरा त्यो देखिनै थालिएको छ। त्यो अब त्योभन्दा पनि अब यसलाई अगाडि, त्यस कारणले नेपालले चाहिँ यसलाई नेतृत्व लिनुपर्ने हुन्छ, किनभने हामी चाहिँ सबभन्दा टपमा छौँ। हामी यदि सचेत भएनौँ भने हाम्रो लागि हामीलाई सचेत कसले गरिदिने? त्यो एउटा जिम्मेवारी बोध हो कि हामीले हाम्रै इस्युजलाई चाहिँ अगाडि बढाउँछौँ र अरू सबै जोडिन्छ। अब यसलाई एकछिनको लागि नेपालले यसलाई लिडरसिप नलिने हो भने अरू कसले लिन्थ्यो भन्दाखेरि अरू कुनै अरू माउन्टेन कन्ट्रीले लिन सक्ने, किनभने माउन्टेनमा क्लाइमेटको इम्प्याक्ट त छ, बढी नै छ अरूभन्दा, किनभने अब त्यो जोडिएको छ माउन्टेन, त्यसपछि अपवार्ड र डाउनवार्ड, अप स्ट्रिम र डाउन स्ट्रिम लिङ्केज त जोडिएको छ त अरू कन्ट्रीमा पनि छ। तर त्यो कस्तो छ भने त्यो स्क्याटर्ड, यो लेभलको डायलगको इफेक्टिभनेस त्यो रहँदैन। त्यो नेपाललाई बाहिर राखेर अरू माउन्टेन कन्ट्रिजहरू एक ठाउँमा आएर यसलाई इस्युलाई उठाउने भनेको धेरै डाइल्युटेड हुन्छ इफेक्ट। अब जस्तो समुद्रको कुरा उठाउने हो भने चाहिँ समुद्रले जुन अब बङ्गलादेश भयो भनौँ, अब मालदिप्स भयो, यस्ता यस्ता कन्ट्रीलाई यदि हामीले नलिने हो भने जुन चाहिँ भोलि पर्सि त्यो ग्लेसियर मेल्टले गर्दा सी लेभल जुन राइज हुन्छ त्यसको इम्प्याक्ट तिनीहरूमाथि पर्छ। तिनीहरूलाई बाहिर राखेर जेनरल कुरा गर्ने हो भने चाहिँ त्यति त्यसले इफेक्टिभ राख्दैन, किनभने भोलि पर्सि त्यहाँको गभर्मेन्टले त्यो कुरालाई रियलाइज गर्नु पऱ्यो। अब हामीले त्यही त नेपाललाई एउटा अपर्च्युनिटी र एउटा चाहिँ भोलि पर्सिको लागि अलिकति हामीले गर्न सकेनौँ भने अलिकति मैले रिस्क पनि देख्छु। यत्रो हाई लेभलमा एजेन्डालाई उठाउने, सबै ठाउँबाट माउन्टेन कन्फरेन्स पनि गर्ने, सबै कन्ट्रीलाई ल्याउने र नेपाल आफैले गर्ने प्रयासहरूमा चाहिँ पछाडि पर्ने, अब त्यो त फेरि अरूको लागि चाहिँ नराम्रो हुन्छ। त्यो एउटा मलाई लाग्छ त्यो भोलि पर्सिको नेपालको सरकारलाई, नेपाल सरकारलाई भोलि पर्सि जो जो हुनुहुन्छ उहाँहरूको लागि एउटा मार्गदर्शन हुन्छ यो, किनभने नेपालले आफ्नो लागि र विश्वको लागि माउन्टेन एजेन्डाले ल्यायो, भोलि पर्सिको क्लाइमेट नेगोसिएसनमा यसलाई चाहिँ इस्ट्याब्लिस गर्नुपर्छ भन्ने लाग्यो र आफै पनि त्यसको लागि चाहिँ प्रतिबद्ध छ। अहिलेको जुन नेसनल कमिटमेन्टहरू छ त्यसलाई चाहिँ फुलफिल गर्नको लागि आफै पनि एउटा कमिटमेन्ट छ। त्यो हाम्रो लागि अपर्च्युनिटी त छँदैछ र अझ बढी हामी चाहिँ इफोर्ट्स जुन पुगिरहेको छैन, वास्तवमा गर्नुपर्ने इफोर्ट्सहरू पुगिरहेको छैन, जुन हिसाबले क्लाइमेटको इम्प्याक्ट छ त्यसलाई चाहिँ एड्रेस गर्नुपर्ने इफेक्ट्सहरू हुनुपर्ने त्यो पुगिरहेको नपुगिरहेकै अवस्था पनि हो त्यो। अब चाहिँ त्यो चाहिँ अब हुनु हुँदैन। त्यो भयो भने चाहिँ त्यो हामीले गरेको कुराहरू फेरि त्यसै सेलाएर जाने भने जस्तै हुन्छ र अघि उठाउनु भएको कुरा कन्फरेन्सको लागि कन्फरेन्स गरे जस्तै हुन्छ।
विश्वका धेरै अग्ला शिखरहरू चाहिँ नेपालमा भएकोले गर्दाखेरि त्यो स्वत नै नेपाल यसको नेतृत्व गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो त्यतिखेरदेखिको आकलन थियो। अब अहिले आएर के भयो त भन्दा विज्ञानले पनि यो हामी रेगुलर भन्छौँ आइपिसिसीका रिपोर्टहरू, अन्तर सरकारी मञ्च विज्ञान सम्बन्धी, उसले पनि पृथ्वीको तापमान नियमित बढिरहेको छ। किन भन्दा कार्बन उत्सर्जन नियमित रूपमा बढिरहेको अवस्थामा हामी पुग्यौँ, जसको असर धेरैभन्दा धेरै चाहिँ जो देशहरू यो असरसँग जुझ्न सक्ने क्षमता कम छ, जसका भौगोलिक भूबनोट चाहिँ अलिक जटिल छन्, ती देशहरूमा यसको असर बढी पर्ने। त्यसमा पनि हिमाली क्षेत्रमा त प्रत्यक्ष रूपमा हिउँ पग्लने, हिउँ पग्लनु भनेको चाहिँ त्यो सेतो हिउँ पग्लियो भन्ने मात्रै होइन, त्यसले पार्ने असर होइन, त्यसले हाम्रो जस्तो देशमा जसको अर्थतन्त्र चाहिँ धेरै कृषिमा निर्भर छ, जलस्रोत उत्पादनमा निर्भर छ, पर्यटनमा निर्भर छ, यस्तो देशहरूलाई असर गर्ने भएकोले गर्दा हामीले यसको यो मेसेज चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउनुपर्छ भन्ने त्यो आत्मबोध भयो। विगत 10 वर्षमा हेर्दाखेरि हाम्रा राजनीतिक होइन उतार चढावले पनि यसलाई त्यो हिसाबमा हामी होइन मजबुत तरिकाले आफ्ना कुराहरू राख्न त सकिरहेका थिएनौँ, कुनै बेला सक्यौँ, कुनै बेला होइन अगाडि पछाडि भइरहेको थियो। तर अहिले आएर गएको जुन दुबईमा भएको जुन UNFCCC को 28औँ सम्मेलन थियो, त्यो सम्मेलनमा नेपालको प्रधानमन्त्रीकै स्तरबाट सम्माननीय प्रधानमन्त्रीले आयोजना गर्नुभएको कार्यक्रम, त्योभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस नेपाल आएर भ्रमण गर्नुभएको र सगरमाथाको आधार शिविरमा गएर उहाँले विश्वलाई आह्वान गर्नुभएको सन्दर्भ, यी सबैलाई लिएपछि अहिलेसम्मका सम्मेलनमध्ये युएनका फोरममा हामीले एउटा ठुलो उपलब्धि के पायौँ भने पर्वतीय विषयलाई त्यहाँ समेटियो र समेटिएन मात्रै कि आगामी दिनमा के गर्नुपर्छ भन्ने एउटा एक प्रकारको खाका पनि तयार भयो। ती खाका अन्तर्गत आगामी जुनमा यो जर्मनीको बोनमा हुने जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा त्यस्तै एउटा होइन एउटा सत्र, एउटा dialogue, mountain dialogue on climate change भनेर राख्ने चाहिँ निर्णय भयो। अब यो सन्दर्भमा हामीले एकैपटक यो युएनको फोरममा जानुभन्दा अगाडि हामी र हामी जस्तै परिवेश भएका देशहरूलाई एक ठाउँमा राखेर यो विषयको बारेमा मन्थन गरेर त्यहाँ जान पायौँ भने हाम्रो आवाज पनि अझ मजबुत हुन्छ, अरूले पनि त्यसमा सहयोग गर्छन् र यसमा हाम्रो मात्रै आवाज होइन, अरूलाई पनि अपनत्व जनाउनु जरुरी छ भन्ने सन्दर्भमा चाहिँ नेपालमा होइन यो माउन्टेन पिपल एन्ड क्लाइमेट सम्बन्धी विषयलाई राखेर एक्सपर्ट डायलग भनेर आयोजना गरिएको छ। यो लामो समयसम्म यो युएनका फोरमहरूमा अथवा अन्तर्राष्ट्रिय स्तरमा हामीले माउन्टेन भनेर विशेष गरी होइन यो पर्वतीय विषयहरूलाई मात्रै अगाडि राखेर कुराहरू गऱ्यौँ। तर अहिले चाहिँ विज्ञानले पनि दिएको सन्देश र हामीले पनि हाम्रो मेसेजको त्यो दायरालाई अझ बढाउँदै जाँदाखेरि के बुझ्यौँ भने जति धेरै हिमालका हिउँहरू पग्लन्छन् त्यसले तल्लो तटीय क्षेत्रमा पार्ने असर त छँदैछन्, त्यो असर चाहिँ तल्लो तटीय मधेस तराईमा मात्रै सीमित नभएर यसले प्रत्यक्ष रूपमा समुद्रको सतह बढ्ने, जसले गर्दाखेरि साना टापु राष्ट्रहरूका अस्तित्व नै सङ्कटमा पर्न सक्ने सम्भावना र धेरै राष्ट्रहरूका त कति प्रतिशत आफ्ना भूभाग पनि होइन समुद्रमा डुब्ने खतरा भनेपछि चाहिँ अब हामीले यसमा युएनको फोरममा हुन लागेका यी सम्मेलनमा बाट हामीले के एउटा अवसर पायौँ भने पर्वतीय मुद्दा भनेको चाहिँ पर्वत भएका देशका मात्रै मुद्दा होइन रहेछन्, विश्वले नै यस सम्बन्धी चासो राख्नुपर्ने रहेछ र यसको मुख्य समाधान भनेको चाहिँ कार्बन उत्सर्जन घटाउने नै हो है। जुन हिसाबले होइन खनिज इन्धनको व्यापक प्रयोग अझै पनि छ, वन जङ्गल होइन का चाहिँ संरक्षण गर्नुपर्ने दायित्व अझै पनि छन् लगायत भनेपछि त्यो दायित्व बोध चाहिँ युएनका फोरममा विशेष गरी विकसित राष्ट्र र धेरै कार्बन उत्सर्जन गर्ने अन्य राष्ट्रहरूले त्यो आत्मबोध गर्नु जरुरी। र त्यस पछाडिका अरू मुद्दा भनेको चाहिँ हामीले पर्वतीय क्षेत्रहरूमा यो अनुकूलन, यो होइन त्यहाँको हाम्रो रेजिलियन्स बढाउनको लागि चाहिँ अन्य क्षेत्रमा भन्दा अलिक जटिल, अलिक बढी खर्चिलो, अलिक बढी टेक्नोलोजीहरूको आवश्यकता भएकोले गर्दाखेरि त्यो खर्चको जोहो गर्ने विषय पनि उठाउनु पर्नेछ। हाम्रा यी क्षेत्रमा डेटाहरू जेनेरेट गर्ने होइन कस्तो खालको भूबनोट छ, कस्तो खालको अवस्था छ, पानी पर्ने क्रममा कसरी फेरबदल आउँदैछ, औसत तापमान 1 डिग्री 1.5 डिग्री बढ्दाखेरि हाम्रा क्षेत्रहरूमा कस्तो असर पर्छ, ती अध्ययन अनुसन्धान पनि हुन जरुरी छ। भनेपछि मुख्य कार्बन उत्सर्जन घटाउने, हाम्रो अनुकूलनको क्षमता बढाउने, आर्थिक स्रोत चाहिँ उपलब्ध गराउन एउटा सहकार्यको आह्वान गर्ने र यहाँ अध्ययन अनुसन्धानको लागि विश्वको चासो चाहिँ होइन हामीप्रति आकर्षित गर्ने, यी चाहिँ हाम्रा प्रमुख मागहरू हुन सक्छन्। यो सम्मेलन चाहिँ एक्सपर्ट डायलग भनिएको छ होइन, जसले गर्दाखेरि यसमा चाहिँ यो राजनैतिक अथवा पोलिटिकल मुद्दाले यसलाई त्यति प्रभाव नपारेको अवस्था हो र त्यसको हामीलाई एउटा फाइदा के पनि हो भने जलवायु परिवर्तनको असरले हिमाललाई असर त गरिरहेकै छ, तर हामीले यो डायलगबाट के स्थापित गर्न सक्नुपर्छ भने यो जलवायु परिवर्तनले हिमाललाई पारेको असर चाहिँ हिमाल पर्वतको मात्रै मुद्दा होइन है, यसले विश्वका सबै देशलाई हिमालमा असर गर्नु भनेको विश्वको तापमान वृद्धिमा असर गर्नु हो, विश्वको साना टापु राष्ट्रहरूलाई डुबान हुन सक्ने अवस्थाको बारेमा हो, तल्लो तटीय देशहरूलाई असर गर्ने हो र यसरी हेर्दाखेरि विश्वलाई नै असर गर्छ भनेर त्यो सबैलाई आत्मबोध गराउने र हाम्रो सहकार्य बढाउन चाहिँ अत्यन्तै जरुरी छ। हामीले कसरी आफूलाई चाहिँ तयारी र आफ्नो फाइदा, आफ्नो स्वार्थ सोच्नै पर्ने हुन्छ। हाम्रा एजेन्डाहरू केही र धेरै एजेन्डाहरू यो मल्टिलेटरल प्रोसेसमा गएर कुरा राख्दाखेरि हामीलाई फाइदा हुन्छ। उदाहरणको लागि विकसित राष्ट्रहरूले विकासोन्मुख राष्ट्रहरूलाई आर्थिक सहयोग उपलब्ध गराउनु पर्ने दायित्व है, विकसित राष्ट्रहरूले क्षमता अभिवृद्धि, प्रविधि हस्तान्तरणमा गर्नुपर्ने उनीहरूको दायित्वहरू र विकसित राष्ट्रहरूले र कार्बन उत्सर्जन बढी गर्ने विकासोन्मुख देशहरूले पनि कार्बन उत्सर्जन घटाउनु पर्ने उनीहरूको दायित्व है। अब हामीले अर्को पनि के सोच्नुपर्ने हुन्छ भने हामीलाई केही विषयहरू चाहिँ फेरि हाम्रा क्षेत्रीय फोरमहरूमा राख्दा र हाम्रा छिमेकी देशसँग राख्दा पनि हामीलाई फाइदा हुन्छ होइन। त्यो चाहिँ हामीले छुटाउन सक्नुपर्छ र त्यो हाम्रो क्षेत्रीय स्तरमा र छिमेकी देशहरूसँग गर्न सकिने कुरामा चाहिँ असरभन्दा पनि अझ बढी अवसरका कुराहरू अझ बढी छन् होइन। उदाहरणको लागि जुन यहाँले भन्नुभयो डाटा सेयरिङका कुराहरू, किनभने कोशीमा आउने बाढीले कोशीमा मात्रै असर गर्दैन होइन, उता गएर बिहार र होइन अन्य अन्य इन्डियाका प्रदेशहरूमा पनि असर गर्छ।
15 वर्ष यता चाहिँ यो जलवायु परिवर्तनको इन्टरनेसनल नेगोसिएसन्समा चाहिँ नेपालले चाहिँ यो माउन्टेन एजेन्डालाई चाहिँ निरन्तर रूपमा उठाइरहेको एजेन्डाको रूपमा चाहिँ रहेको चाहिँ छ। र यही सन्दर्भमा विगतमा हामीलाई सम्झना छ विभिन्न खालका सभा सम्मेलनहरू पनि भएका चाहिँ थिए र त्यसैको एउटा उपलब्धिको रूपमा चाहिँ पछिल्लो कपमा चाहिँ यो माउन्टेनको क्षेत्रमा चाहिँ केही उपलब्धिहरू चाहिँ आएको चाहिँ छ हैन। हामीले खोजे जस्तो उपलब्धि त अझै पनि हामीले पाइसकेको चाहिँ अवस्था चाहिँ छैन, तर केही इन्ट्री पोइन्ट्स अथवा केही ढोकाहरू चाहिँ यो पछिल्लो कपको निर्णयले चाहिँ खोलेको छ र त्यो निर्णय अथवा त्यो उपलब्धिहरूलाई चाहिँ अगाडि बढाउनको लागि यो सम्मेलन चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ छ। विशेष गरिकन यो सम्मेलनको उद्देश्य भनेको चाहिँ यो बोनमा हुने जुनको महिनामा बोनमा हुने जुन साफ्स्टाको मिटिङ छ, त्यो साफ्स्टाको मिटिङमा चाहिँ एउटा माउन्टेन डायलग भनेर एउटा एक्सपर्ट ग्रुपको चाहिँ मिटिङ चाहिँ हुँदैछ र त्यसको तयारीको हिसाबले चाहिँ यो सम्मेलनलाई चाहिँ नेपालले लिएको छ। र अर्को महत्त्वपूर्ण पाटो अन्तर्राष्ट्रिय स्तरमा को हिसाबले हेर्दाखेरि चाहिँ यो सम्मेलनले चाहिँ दुई तिनवटा म्यासेज चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीलाई चाहिँ दिन जरुरी छ भन्ने हो। एउटा पहिलो म्यासेज भन्नाले चाहिँ यो पर्वतीय क्षेत्रको जोखिम र पछिल्लो चरणमा यो पर्वतीय क्षेत्रमा बढ्दो यो जलवायुजन्य विपदका घटनाहरू जस्तै बेलम्ची हैन, कागबेनी लगायतको जुन नेपालकै भूगोलमा भएका ठुला बाढीका घटनाहरू भयो भनेपछि हाम्रै क्षेत्रमा हेर्ने हो भने पाकिस्तानमा ठुलो हैन अब बाढीको क्षति भयो। त्यस्तै गरिकन गत साल मात्रै इन्डियामा टिस्टा नदीमा त्यस्तै बाढी आएका छन् हैन। त्यसले गर्दा यो पर्वतीय क्षेत्रमा यो जलवायुजन्य हानि तथा नोक्सानी को सन्दर्भमा चाहिँ यो सम्मेलनले चाहिँ ठोस रूपमा चाहिँ कुराहरू चाहिँ आउनुपर्छ भन्ने खालको चाहिँ एउटा म्यासेज चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई दिनुपर्छ। पर्वतीय क्षेत्रमा चाहिँ कस्ता खालको हानि तथा नोक्सानी चाहिँ जलवायुजन्य विपदहरूबाट भइरहेका छन् त अथवा चाहिँ हुने सम्भावना बढिरहेको छ त भन्ने खालको त्यो म्यासेज चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ यो सम्मेलनबाट चाहिँ दिनुपर्छ र यस्ता खालका हानि तथा नोक्सानीको लागि चाहिँ कसरी कम गर्न सकिन्छ त भन्ने खालका कुराहरूलाई चाहिँ यो सम्मेलनको विषयवस्तुमा चाहिँ आउनुपर्छ भन्ने चाहिँ हो। दोस्रो भनेको यो पर्वतीय क्षेत्रको जोखिम कम गर्नको लागि चाहिँ जुन वित्तीय आवश्यकता हामी जस्तो देशलाई आवश्यक पर्छ त्यो वित्तीय आवश्यकताहरूको पहिचान गर्ने र सँगसँगै त्यो वित्तीय परिचालन गर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आवाज उठाउनको लागि चाहिँ यो सम्मेलनले चाहिँ यो सम्मेलनबाट चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने खालको चाहिँ कुरा छ भनेपछि तेस्रो भनेको चाहिँ नेपालले चाहिँ यो सम्मेलन आयोजना गरिराख्दाखेरि चाहिँ यस्ता यो अन्तर्राष्ट्रिय विषयहरूमा पनि नेपालले चाहिँ लिडरसिपको भूमिका चाहिँ खेल्न सक्छ है भन्ने कुरा चाहिँ नेपालले चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ यो म्यासेज चाहिँ पुर्याउन चाहिँ जरुरी छ। मैले अन्तर्राष्ट्रिय सन्दर्भमा चाहिँ यति कुराहरू चाहिँ राखेँ हैन। अब र तर आन्तरिक हिसाबले हेर्ने हो भने अब हामीले जति अन्तर्राष्ट्रिय स्तरमा यो जलवायुको विषयमा कुरा गरिरहेका छौँ, तर हाम्रो आन्तरिक तयारी चाहिँ फेरि त्यो अनुसार चाहिँ छैन हैन। अब हामीले अन्तर्राष्ट्रिय स्तरमा यो पर्वतीय क्षेत्रको विषयमा चाहिँ विगत 15 वर्षदेखि विभिन्न खालका सभा सम्मेलनहरू गरिरहेका छौँ भनेपछि, तर हाम्रो आन्तरिक योजनाहरूमा, हाम्रो आन्तरिक नीति नियमहरूमा चाहिँ पल्टाएर हेर्ने हो भने चाहिँ फेरि त्यो प्राथमिकता चाहिँ हाम्रा भनौँ योजना तथा नीति नियमहरूमा चाहिँ हामीले पाउँदैनौँ। उदाहरणको लागि चाहिँ यो सोह्र योजना जुन नेपाल सरकारले अहिले बनाउने क्रममा छ, त्यो योजनामा चाहिँ अब यो पर्वतीय जोखिमको कुराहरू चाहिँ के कति परेका छन् भन्ने प्रश्न चाहिँ आउँछ हैन। र हामीले यो नागरिक समाजको तर्फबाट यो राष्ट्रिय योजना आयोगसँग चाहिँ बारम्बारको पहलपछि चाहिँ जलवायु परिवर्तनलाई चाहिँ एउटा छुट्टै च्याप्टरको रूपमा चाहिँ सोह्र योजनामा चाहिँ आउने भन्ने खालको चाहिँ पछिल्लो निर्णय चाहिँ भएको छ। तर जुन प्राथमिकता जलवायु परिवर्तनको लागि हाम्रो नीति तथा योजनामा आवश्यक छ, त्यो हिसाबको प्राथमिकता चाहिँ अझै पनि हाम्रो राष्ट्रिय स्तरमा चाहिँ हामीले पाउँदैनौँ। किनकि अन्तर्राष्ट्रिय स्तरमा त हामीले जलवायु वित्तको पैसाहरू भित्राउनको लागि हामीसँग ठोस परियोजना, सेलेबल, ब्याङ्केबल प्रोजेक्ट्सहरू चाहिँ आवश्यक हुन्छ। हामीले चाहिँ एउटा प्रस्ताव के पनि गरेका थियौँ भनेपछि यो क्लाइमेट प्रोजेक्ट ब्याङ्क चाहिँ नेपाल सरकारले चाहिँ बनाउनुपर्छ र आफ्ना प्राथमिकताका परियोजनाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय वित्तको पहुँचमा ल्याउनको लागि यस्ता खालका प्रोजेक्ट ब्याङ्कले चाहिँ सहयोग पुर्याउँछ भन्ने खालको एउटा हाम्रो माग पनि रहेको चाहिँ छ। हिमाली क्षेत्रमा अझै पनि साइन्स चाहिँ रोबस्ट चाहिँ छैन हैन। जति पनि हाम्रो अहिलेसम्म आइपिसिसीकै अध्ययन प्रतिवेदनहरूलाई हेर्ने हो भने चाहिँ हिमाली क्षेत्रलाई चाहिँ आइपिसिसीले व्हाइट स्पट भनेको छ, जहाँ चाहिँ साइन्सको चाहिँ एभाइलेबिलिटी चाहिँ कम छ। त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ जलवायु परिवर्तनको क्षेत्रमा ठोस रूपमा चाहिँ हामी भन्न सक्दैनौँ भन्ने खालको चाहिँ आइपिसिसीको आफ्नै विश्लेषण चाहिँ छ। त्यो खालको टेक्निकल भनौँ न, अब साइन्टिफिक ग्यापलाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ नेपाल जस्तो देशले हैन, नेपालले चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्ने खालको एउटा छ भनेपछि, अर्को भनेको चाहिँ अलिकति यसको राजनीतिक हिसाबले पनि हेर्दाखेरि चाहिँ अब नेपाल ढिलो चाँडो अब भनौँ न अब 2-4 वर्षमा चाहिँ एलडिसीबाट ग्रेजुएसन हुने हाम्रो लक्ष्य रहेको छ र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ भोलिको दिनमा नेगोसिएटिङ ब्लकमा चाहिँ नेपालले चाहिँ कुन नेगोसिएटिङ ब्लकमा चाहिँ काम गर्ने त, आफ्नो कुराहरूलाई चाहिँ राखेर चाहिँ अगाडि बढ्ने त भन्दाखेरि चाहिँ अलिकति नेपालले चाहिँ नेपालको अप्सन्सहरूमा चाहिँ भनौँ एलडिसी ब्लकबाट ग्रेजुएट भइसकेपछि एलडिसी समूहबाट त नेपाल नेगोसिएसन गर्न मिल्दैन हैन। त्यसपछि गर्दाखेरि G77 plus China लगायतका समूहहरू छन्, तर त्यो समूहहरू चाहिँ यति ठुलो समूहहरू छन् कि त्यहाँ चाहिँ नेपालले आफ्नो आवाज यथेष्ट रूपमा पुर्याउन सक्ने सम्भावना चाहिँ कम छ। त्यसले गर्दाखेरि चाहिँ सम्भवतः यो माउन्टेन ग्रुप अथवा त माउन्टेन ब्लक को चाहिँ समूह नेपालले चाहिँ क्रिएट गर्न सक्यो, नेपाल लगायतका देशहरूबाट चाहिँ त्यो प्रयासहरू भयो र त्यो सफल भयो भने चाहिँ नेपालसँग सम्बन्धित जोखिमहरूलाई चाहिँ र आफ्ना कुराहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यो UNFCCC नेगोसिएसन्समा चाहिँ ठोस रूपमा चाहिँ नेपालले चाहिँ आफ्नो लिडरसिप, आफ्नो कुराहरूलाई राख्ने चाहिँ सम्भावना चाहिँ हुनसक्छ भन्ने चाहिँ रहेको छ।